यहाँ शिक्षकहरूको तपाईँ देख्न सक्नुहुन्छ एकदम शान्तिपूर्वक एकदम आफ्नो सिर्जना मार्फत चाहिँ आन्दोलन गरिरहनु भएको छ। आन्दोलन एकदम निरन्तर छ।
काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार अनि लै लै आन्दोलनमा उत्र्यौँ हजार। सम्मान चाहिन्छ, सम्मान चाहिन्छ, पहिचान हामीले नि लै लै देखाउन पाइन्छ। काठमाडौँ जिल्ला बानेश्वर बजार। हामी शिक्षक नि लै लै सबै नै अभागी। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार नि लै लै आन्दोलनमा उत्र्यौँ हजार। अरूलाई चाहिँ भत्ता र सुविधा, भत्ता र सुविधा, शिक्षकलाई नि लै लै किन हो दुविधा। काठमाडौँ जिल्ला माइतीघर बजार, बजार नि लै लै सम्झाउनलाई आयौँ हजार। नमस्ते।
आहा, एकदमै रमाइलो तरिकाले काठमाडौँ बिजुली बजार, हामी ठ्याक्कै बिजुली बजारको यो टन्टलापुर घाममा छौँ। आदरणीय दर्शक, यहाँ एकदमै राम्रो प्रस्तुति दिएर व्यङ्ग्य तरिकाले एकदम सृजनशील मान्छेहरूले सृजनशील तरिकाले कलमले चाहिँ आन्दोलन गरिरहनु भएको छ। आज आन्दोलनको तेस्रो दिन हो। हामीलाई चाहिँ के लाग्छ, शिक्षा ऐन जारी हुन्छ यसपालि?
हुन्छ जस्तो लाग्छ। शिक्षा लिएरै जाने हो भन्ने जस्तो लाग्छ।
नभएसम्म त हाम्रो जाने योजना नै छैन।
नभएसम्म हामी जाने योजना नै छैन।
म्याम, तपाईँको नाम?
कविता तिमल सिन्हा गौतम, म चाहिँ सिन्धुली दुधौली नगरपालिकाबाट।
आज तेस्रो दिन कस्तो भइरहेको छ, के छ विश्वास कतिको दिलाएको छ सरकारले यसपालि, के भन्दैछ सरकार?
सर, हामीलाई विश्वास भन्दा त यो सरकारको विश्वास त लागेको छैन हामीलाई।
किन लागेको छैन? एउटा अभिभावक हो नि त, तपाईँहरूको अभिभावकको चाहिँ विश्वास लाग्दैन तपाईँहरूलाई?
सर, हामीलाई बारम्बार यो आन्दोलनमा यसै गरी आन्दोलित गर्ने काम सरकारबाटै भएको छ।
तपाईँ इसिडी भन्न बित्तिकै यति बेला चाहिँ इसिडीको धेरै गम्भीर प्रश्न उठेको छ। देशैभरिका इसिडीका शिक्षकहरू एकदम पीडित हुनुहुन्छ। तपाईँले गम्भीर प्रश्न चाहिँ मलाई ठ्याक्कै सम्झाइदिनु भयो। इसिडीको चाहिँ खास माग गुनासो एकदम के छ, पीडा एकचोटि सर भनिदिनु न सरकारले सुन्ने गरी।
इसिडीको माग भनेको सर, हामी इसिडी शिक्षकहरूलाई हामीलाई चाहिँ सबभन्दा पहिला बालबालिकालाई राम्रोसँग बस्ने व्यवस्था हुनुपर्छ। इसिडी कक्षाको राम्रो व्यवस्था छैन। पहिलो कुरो इसिडी शिक्षक भन्ने बित्तिकै हामी शिक्षक नै छैन। अहिलेसम्म हामीलाई विद्यालयको संरचनाभित्र ल्याएको छैन। अनि हामीलाई विद्यालय संरचनाभित्र ल्याउनु पर्यो। अनि बाल विकासलाई दरबन्दी क्रिएट गरेर हामी 41,000 बाल विकासलाई चाहिँ दरबन्दीमा लानुपर्छ भन्ने माग हो सर। हामीले त्यो इसिडी शिक्षकभित्र ढुक्क भएर त्यो कक्षामा भाइ बहिनीहरूसँग पढाउने खालको वातावरण हामीलाई सरकारले बनाइदिनुपर्छ।
सरकारलाई के सल्लाह सुझाव दिनुहुन्छ अथवा के सन्देश पठाउनुहुन्छ यहाँबाट? यति बेला विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। यति बेला देशको नेतृत्व हाँक्दै गर्दा एउटा महिलाको समस्या बुझ्नुपर्ने एउटा मन्त्री चाहिँ महिला पाएपछि शिक्षा मन्त्री जस्तो ठाउँमा, शिक्षा जस्तो ठाउँमा के लाग्छ?
शिक्षा मन्त्री।
नमस्कार आदरणीय दर्शक, यहाँ शिक्षकहरूको तपाईँ देख्न सक्नुहुन्छ एकदम शान्तिपूर्वक एकदम आफ्नो सिर्जना मार्फत चाहिँ आन्दोलन गरिरहनु भएको छ। आन्दोलन एकदम निरन्तर छ।
काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार अनि लै लै आन्दोलनमा उत्र्यौँ हजार। सम्मान चाहिन्छ, सम्मान चाहिन्छ, पहिचान हामीले नि लै लै देखाउन पाइन्छ। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै लै आन्दोलनमा उत्र्यौँ हजार। बानेश्वर बजार लै लै आन्दोलनमा उत्र्यौँ हजार। शैक्षिक लगानीमा गर्नुहोस् वृद्धि, गर्नुहोस् वृद्धि, एकजुट भई नि लै लै गरायौँ पिरती। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै लै विधेयक ल्याउन आयौँ हजार। बानेश्वर बजार लै लै विधेयक ल्याउन आयौँ हजार। बाँचौँ शिक्षक बाँचौँ कि मरौँ, बाँचौँ कि बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। आन्दोलन हाम्रो शान्तिपूर्ण जारी छ, शान्तिपूर्ण जारी छ। बानेश्वरमा लै बारी छ। काठमाडौँ जिल्ला माइतीघर बजार, माइतीघर बजार लै आन्दोलनमा उत्र्यौँ हजार। शान्तिपूर्ण जारी छ, शान्तिपूर्ण जारी छ। बानेश्वरमा लै सांसदको बारी छ। काठमाडौँ जिल्ला माइतीघर बजार, माइतीघर बजार लै आन्दोलनमा उत्र्यौँ हजार।
यहाँ बिजुली बजार हो यो अगाडिको है।
सरकारले मजाक गरेर सारा, गरेर सारा, हामी शिक्षकलाई लगायो किनारा। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। सुरक्षाको घेरालाई तोड्दैनौ, घेरालाई तोड्दैनौ। विधेयक नआई लै आन्दोलन छोड्दैनौ। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आयो हजार। घेरालाई तोड्दैनौ, घेरालाई तोड्दैनौ। विधेयक नआई लै आन्दोलन छोड्दैनौ। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। कति बस्नु धुपबत्ती बालेर, धुपबत्ती बालेर, सरकार बस्छन् लै कानमा तेल हालेर। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आयो हजार। धुपबत्ती बालेर, धुपबत्ती बालेर, सरकार बस्छन् लै कानमा तेल हालेर। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। शिक्षक हामी खुकुरी चोटमा, खुकुरी चोटमा, कतिन्जेल हो नि लै सडक र रोडमा। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। खुकुरी चोटमा, खुकुरी चोटमा, कतिन्जेल हो नि लै सडक र रोडमा। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। शिक्षक जीवन यतिकै जाने भो, यतिकै जाने भो, न त भात लै न खाजा पानी भो। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै
खोजौँ आएर
यतिकै जाने भो, यतिकै जाने भो, न त भात लै न खाजा पानी भो। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा आयो हजार। बानेश्वर बजार लै विधेयक खोज्न आयो हजार। बानेश्वर बजार लै ऐना खोज्न आयो हजार। मेरो आन्दोलन मेरो हो सहभागी, मेरो हो सहभागी। हामी शिक्षकलाई सबै नै अभागी। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार लै आन्दोलनमा उत्र्यौँ हजार। मेरो हो सहभागी, मेरो हो सहभागी। हामी शिक्षक निलैलाई सबै नै अभागी। काठमाडौँ जिल्ला बानेश्वर बजार, बानेश्वर बजार नि लै आन्दोलनमा उत्र्यौँ हजार। अरूलाई चाहिँ भत्ता र सुविधा, भत्ता र सुविधा, शिक्षकलाई नि लै किन हो दुविधा। काठमाडौँ जिल्ला माइतीघर बजार, माइतीघर बजार नि लै आन्दोलनमा आयो हजार। माइती के अरे आन्दोलनमा आयो हजार। भत्ता र सुविधा, भत्ता र सुविधा, शिक्षकलाई किन हो दुविधा। काठमाडौँ जिल्ला माइतीघर बजार, माइतीघर बजार नि लै आन्दोलनमा आयो हजार। माइतीघर बजार नि लै सम्झाउनलाई आयो हजार। माइतीघर बजार नि लै सम्झाउनलाई आयो हजार। माइतीघर बजार नि लै सम्झाउनलाई आयो हजार। नमस्ते।
आहा, एकदमै रमाइलो तरिकाले काठमाडौँ बिजुली बजार, हामी ठ्याक्कै बिजुली बजारको यो टन्टलापुर घाममा छौँ। आदरणीय दर्शक, यहाँ एकदमै राम्रो प्रस्तुति दिएर व्यङ्ग्य तरिकाले एकदम सृजनशील मान्छेहरूले सृजनशील तरिकाले कलमले चाहिँ आन्दोलन गरिरहनु भएको छ। आज आन्दोलनको तेस्रो दिन हो। हामी उहाँहरूसँग केही कुरा सोध्नेछौँ र परिचयसँगै। म्याम नमस्कार, आज कस्तो भइरहेको छ आन्दोलन?
नमस्कार।
आज तेस्रो दिन
आज तेस्रो दिन शान्तिपूर्ण भइरहेको छ आन्दोलन।
हो, तपाईँलाई चाहिँ के लाग्छ, शिक्षा ऐन जारी हुन्छ यसपालि?
हुन्छ जस्तो लाग्छ, शिक्षा लिएरै जाने हो भने भन्ने जस्तो लाग्छ।
नभएसम्म त हाम्रो जाने योजना नै छैन।
नभएसम्म हामी जाने योजना नै छैन।
म्याम तपाईँको नाम,
कविता तिमल सिन्हा गौतम, म चाहिँ सिन्धुली दुधौली नगरपालिकाबाट,
कुन विद्यालयमा
जनसेवी प्रावि गैरी थाप्ले, दुधौली नगरपालिका 12 नम्बर वडा पर्छ।
कुन विषय पढाउनुहुन्छ?
मेरो अल टोटल हो, प्रावि हो।
यति बेला तपाईँका विद्यार्थी भाइ बहिनीले चाहिँ हेरिरहनु भएको छ, कति मिठो गीत गाउनुभयो म्याम, कहाँ जानुभएको होला, यति मिठो गीत कहाँबाट गाइराख्नु भएको छ भन्दै हुनुहुन्छ तपाईँको विद्यार्थी भाइ बहिनीहरूले। कहाँ गएको जानकारी एकचोटि जानकारी गराइदिनु न, कहाँ गयो जानुभएको छ, कहाँबाट चाहिँ बोल्दै हुनुहुन्छ,
ए कहाँबाट बोल्दै हुनुहुन्छ भन्नुभयो?
मतलब कुन ठाउँबाट चाहिँ यो गीत
हामी यो काठमाडौँको माइती घर मण्डला यता बानेश्वर निर आउँदैछौँ बोल्नलाई। यहाँनिरको आन्दोलन चाहिँ हाम्रो
प्यारा भाइ बहिनीहरू, तपाईँहरूका शिक्षकहरू यति बेला काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ आज तेस्रो दिन चाहिँ कस्तो भइरहेको छ? के शिक्षा विधेयक यसपालि चाहिँ शिक्षा ऐन चाहिँ सरकारले दिन्छ तपाईँहरूलाई?
जहाँसम्म आउनु पर्ने हो, हाम्रो पनि योजना यो शिक्षा विधेयक नआइकन फर्किने योजना नै छैन।
एकदम एकदम त्यस ढुक्क हुनुहुन्छ आउनेमा?
आउनु पर्ने, किनभने यत्रो शिक्षक आन्दोलनमा उत्रिनु भएको छ, सरकारले बुझ्न त बुझ्नु पर्ने हो नि त। दुई दुईचोटि पारित गराएर पनि कार्यान्वयन नगराउँदा शिक्षा ऐन 2028लाई खारेज गरेर पेन्सनका कुराहरू वञ्चित गरेर हटाएर शिक्षकलाई मार्मिक बनाउनु भएको छ नि त।
हुन्छ। तपाईँको म्याम नमस्कार, यहाँको परिचय?
नमस्कार सर। सर नमस्कार, म पोस्ट कुमारी भट्टराई, म सिन्धुली जिल्ला दुधौली नगरपालिका श्रीराम जानकी महावीर आधारभूत नायक विद्यालयबाट आएको। म इसिडी शिक्षक सर नमस्कार।
आज तेस्रो दिन कस्तो भइरहेको छ, के छ विश्वास कतिको दिलाएको छ सरकारले यसपालि, के भन्दैछ सरकार?
सर हामीलाई विश्वास भन्दा त यो सरकारको विश्वास त लागेको छैन हामीलाई।
किन लागेको छैन? एउटा अभिभावक हो नि त, तपाईँहरूको अभिभावकको चाहिँ विश्वास लाग्दैन तपाईँहरूलाई?
सर हामीलाई बारम्बार यो आन्दोलनमा यसै गरी आन्दोलित गर्ने काम सरकारबाटै भएको छ, किनकि अब हामी जस्तो सानो सानो इसिडी कक्षामा पढाउने
तपाईँ इसिडी भन्न बित्तिकै यति बेला चाहिँ इसिडीको धेरै गम्भीर प्रश्न उठेको छ, देशैभरिका इसिडीका शिक्षकहरू एकदम पीडित हुनुहुन्छ। तपाईँले गम्भीर प्रश्न चाहिँ मलाई ठ्याक्कै सम्झाइदिनु भयो। इसिडीको चाहिँ खास माग गुनासो एकदम के छ, पीडा एकचोटि सर भनिदिनु न सरकारले सुन्ने गरी।
इसिडीको माग भनेको सर हामी इसिडी शिक्षकहरूलाई हामीलाई चाहिँ सबभन्दा पहिला बालबालिकालाई राम्रोसँग बस्ने व्यवस्था हुनुपर्छ। इसिडी कक्षाको राम्रो व्यवस्था छैन। पहिलो कुरो इसिडी शिक्षक भन्ने बित्तिकै हामी शिक्षक नै छैन, अहिलेसम्म हामीलाई विद्यालयको संरचनाभित्र ल्याएको छैन। अनि हामीलाई विद्यालय संरचनाभित्र ल्याउनु पर्यो। अनि बाल विकासलाई दरबन्दी क्रिएट गरेर हामी 41,000 बाल विकासलाई चाहिँ दरबन्दीमा लानुपर्छ भन्ने माग हो सर। हामीले त्यो इसिडी शिक्षकभित्र ढुक्क भएर त्यो कक्षामा भाइ बहिनीहरूसँग पढाउने खालको वातावरण हामीलाई सरकारले बनाइदिनुपर्छ।
सरकारलाई के सल्लाह सुझाव दिनुहुन्छ अथवा के सन्देश पठाउनुहुन्छ यहाँबाट? यति बेला विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। यति बेला देशको नेतृत्व हाँक्दै गर्दा एउटा महिलाको समस्या बुझ्नुपर्ने एउटा मन्त्री चाहिँ महिला पाएपछि शिक्षा मन्त्री जस्तो ठाउँमा, शिक्षा जस्तो ठाउँमा के लाग्छ?
शिक्षा मन्त्री महिला भइराख्दाखेरि हामी जस्तो 4 वर्षदेखि 5 वर्ष 1 वर्षको अवधि बाल विकास कक्षामा हामीले भर्ना गरेको त्यो नानीहरूलाई हामीले राम्रो खालको वातावरणमा शान्तिपूर्ण तरिकाले मायालु वातावरणले पढाउने खालको वातावरण बनाइदिनुपर्छ। अनि त्यो सानो सानो बच्चा जो चाहिँ आमाको काखबाट दुध खाँदा खाँदै हाम्रो कक्षासम्म ल्याइदिनु भएको छ अभिभावकहरूले।
इसिडीका चाहिँ कक्षागत समस्या के के छन्? एकचोटि सर 1 2 3।
इसिडीको कक्षागत समस्या भनेको सबभन्दा पहिला त हाम्रो कक्षा कोठै राम्रो व्यवस्थापन भएको छैन। अनि दोस्रो कुरा चाहिँ अब हामी बाल विकास नै हामी शिक्षक हो भन्ने हामीलाई त्यो खालको फिल भएको छैन। हामी चाहिँ विशुद्ध एउटा ढाई आमाको रूपमा होइन, एउटा चाहिँ सखाको रूपमा मात्रै त्यहाँ उपस्थिति भएको छौँ। हामी शिक्षक हौँ, उहाँको चाहिँ आमा हो होइन, दिदीको रूपमा हामी उपस्थित भएको छौँ। हामीलाई शिक्षक बनाउनुपर्छ सरकारले, हाम्रो माग त्यही हो।
हस्, यहाँको यो शान्तिपूर्ण आन्दोलन एकदमै सौहार्दपूर्ण भइरहेको छ। हामी एकदम धेरै खुसी छौँ। देशमा चाहिँ यति बेला धेरै किसिमका आन्दोलन भइरहेका छन्। तपाईँहरूको यो शान्तिपूर्ण र सृजनशील एउटा कलमले पनि आन्दोलन गर्न सकिन्छ, सरकारलाई चाहिँ घचघच्याउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिनुभएको छ। र तपाईँहरूका चाहिँ विद्यार्थी भाइ बहिनीले चाहिँ हेरिरहनु भएको छ। अब यति बेला त वार्षिक परीक्षा सकियो, बिदाको टाइम छ, विद्यार्थी भाइ बहिनीहरू घरमा बसिरहनु भएको छ। अभिभावकहरूलाई र विद्यार्थी।